अहिले राजधानीमा भएको तरकारीको मूल्य वृद्धिका कारण उपभोक्ता मारमा परेका छन्। तर पनि यो वर्ष तरकारीको मूल्य कम हुने छाटकाट भने देखिएको छैन। भारतमा लोकसभा निर्वाचन भइरहेकाले मूल्य वृद्धि भएको आकलन गरिए पनि कारण भने त्यो नभएको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले जनाएको छ। नेपाल र भारतमा हिउँदे वर्षाका कारण उत्पादनमा कमी भएका कारण मूल्य वृद्धि भएको हो।
हाम्रो आफ्नो स्थानीय उत्पादनहरूले नै बजारमा चाहिँ नि अहिले व्यापार भइरहेको हुनाले मागभन्दा आपूर्ति कम हुन गयो, त्यो कारणले चाहिँ नि मूल्य बढेको देखिन्छ।
कालीमाटी तरकारी बजारले तय गरेको थोक मूल्य अनुसार गोलभेडा प्रति किलो अधिकतम 80 रुपैयाँ रहेको छ। तर व्यापारीले भने सोही गोलभेडालाई प्रति किलो 120 रुपैयाँदेखि 130 रुपैयाँसम्म बिक्री गरिरहेका छन्। रातो आलु 29 रुपैयाँ थोक बजारमा रहेको भनिए पनि खुद्रा बजारमा भन्दै व्यापारीले 40 रुपैयाँसम्म लिने गरेका छन्। प्याज सुकेको थोक मूल्य 27 रुपैयाँ भए पनि बजारमा 40 रुपैयाँको हाराहारीमा प्याज बिक्री भइरहेको छ। यस्तै गाजर 42 रुपैयाँ, बन्दा 28, काउली 95, सेतो मुला 45, भान्टा 75, बोडी 75, घिउ सिमी 75, तिते करेला 75, लौका 65, परवर 85, चिचिन्डो 65, घिरौला 75, फर्सी पाकेको 65, फर्सी हरियो 45, भिन्डी 85 रुपैयाँ प्रति किलोमा बिक्री भइरहेको छ। यस्तै रायो साग 100, पालुङको साग 60, चम्सुरको साग 90, तोरीको साग 60, मेथीको साग 90, न्युरो साग 140मा बिक्री भइरहेको छ। च्याउ 140, ब्रोकाउली 130 रुपैयाँमा बिक्री भइरहेको छ। हिउँदे वर्षाका कारण उत्पादनमा कमी भएपछि बजारसम्म आउँदा नै मूल्य बढेको व्यवसायीहरू बताउँछन्।
यो खडेरी पर्यो अनि त्यहाँबाट महँगो भयो, त्यसै कारणले महँगो भएको होला भन्ने धारणा छ।
अहिले तरकारीको भाउ चाहिँ गोलभेडा एउटा महँगो हो अरूको तुलनामा। अरू त सबै घटिरहेको छ, भिन्डी, करेला, परवलहरू सबै सस्तो भएको छ पहिला।
किसानले मूल्य वृद्धि गरेको भन्दै बिचौलियाले तरकारीको मूल्य 35% बढी वृद्धि गरेका छन्। तर नियमन गर्ने सरकारी निकाय बिचौलियाले बढाएको तरकारीको मूल्य थाहा नपाएको जस्तै बसिरहेको छ।